मेरो नाम सुदीप पोखरेल। विगत लामो समयदेखि मिडिया रिलेटेड कामहरू नै गर्दै आइरहेको बेलामा मैले केही नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्ने प्रयास जारी राखिरहेको छु आफ्नो जीवनकालमा। दामे म्युजिक एप भन्ने नेपालको पहिलो म्युजिक स्ट्रिमिङ प्लेटफर्म हो, जहाँ चलचित्रहरू पनि हेर्न सकिन्छ। यस कारणले यो एउटा ओटिटी प्लेटफर्म पहिलो पटक हामीले इन्ट्रोड्युस गऱ्यौँ नेपालमा। त्यस पछाडि नेपपको श्रीपेज भन्ने ऱ्याप बेस्ड रियालिटी सो हामीले लिएर आयौँ। मैले भन्न खोजेको केही नयाँ प्रयोग गर्ने सिलसिलामा अहिले देशको वर्तमान अवस्था र नेपाली जनताले नै खोजिरहेको भनेको एउटा त्यस्तो आवाज, जुन आवाज विश्लेषणसहितको आवाज होस्, जुन आवाज दूरदृष्टिसहितको आवाज होस्, त्यस्तो आवाज खोजिरहेको आवाज हामीले केही समयदेखि गरिरहेका थियौँ र त्यही आवाजको खोजीका लागि विभिन्न व्यक्तिहरूसँग परामर्श, उहाँहरूसँग सरसल्लाह गर्दा गर्दै 2 वर्ष पछाडि हामीले अहिले बल्ल आएर the speaking टाइटनलाई तपाईँहरू माझमा लिएर आएका छौँ। दूरदृष्टिसहितको नेतृत्व क्षमता भएको भाषण कलाले युक्त त्यो अद्भुत सम्मिश्रणको व्यक्तिको हामी खोजी गर्दैछौँ र यसमा जोडिदिनु भएकोमा निर्णायक मण्डललाई म हार्दिक आभार व्यक्त गर्दछु। दिलभूषण सर, जसले प्रत्येक पटक मलाई यो कार्यक्रम यसरी मोडिफाई गर्दै जानुपर्छ, यो गर्नुपर्छ भनेर गाइड गर्नुभयो। मालविका म्याम, त्यसै गरी सौनक भट्ट अगाडिदेखि नै जोडिनु भएको थियो। शेषराज सरले सुरुवातको दिन 1.5 वर्ष अगाडिदेखि नै उहाँसँग यो सम्बन्धी छलफलहरू चल्ने क्रममा उहाँले आफ्नो एक्सपिरियन्सलाई आधार बनाएर धेरै सुझाव तथा सरसल्लाह दिनुभयो। त्यसै गरी विश्वास गरेर ब्रोडकास्टिङ पार्टनरको रूपमा विश्वास गरिदिनु हुने वरिष्ठ पत्रकार ऋषि धमला सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा प्राइम टेलिभिजनका सिइओ विकास लामिछाने, उहाँले पनि ल मिलेर कार्यक्रम गर्नुपर्छ भनेर जुन हौसला र सहकार्यको हात बढाउनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अमन प्रताप अधिकारी नामै काफी छ, उहाँ पनि कार्यक्रममा जोडिसकेपछि एउटा कम्प्लिट टिम भयो र यहाँ उपस्थित हुन नसक्नु भएको निर्णायक मण्डलमध्येका एक रञ्जित आचार्य सरको पनि ठुलो योगदान छ यो कार्यक्रम तपाईँहरू माझमा अब आउनुमा। एउटा बोल्न सक्ने, विचार दिन सक्ने, समाजलाई त्यो विचारले डोर्याउन सक्ने भाषण कला भएको व्यक्तिको खोजी हो, जोसँग नेतृत्व गर्ने क्षमता पनि रहन्छ। नेतृत्व भनेको सधैँ राजनैतिक नेतृत्व मात्र नहुन सक्छ, एउटा सङ्घ संस्थालाई नेतृत्व गर्ने, एउटा टिमलाई लिड गर्न सक्ने त्यो किसिमको व्यक्तिको खोजी हो। र यो खोजीका लागि हामी विभिन्न डिजिटलका विभिन्न माध्यमहरूलाई प्रयोग गर्दैछौँ। दामे म्युजिक एप डाउनलोड गरेर त्यहाँबाट पनि रजिस्ट्रेसन गर्न सकिन्छ। त्यसै गरी damemedia.com मार्फत पनि र हामीले वाट्सएप नम्बरहरू पनि उपलब्ध गराएका छौँ। साथै अफिसियल फेसबुक पेजमा पनि म्यासेज पठाएर आफ्नो भिडियो सबमिसन गर्न सक्नुहुनेछ। न्यूनतम 3 मिनटसम्मको भिडियो उहाँहरूले राख्नुपर्ने हुन्छ र सम्पूर्ण नेपाली भाषी जुन भूगोलमा बसेको भए पनि त्यो क्षमता आफूमा लाग्छ भने उहाँहरू सहभागी हुन सक्नुहुन्छ। त्यस पछाडि फिजिकल राउन्डहरू हुनेछन् र विभिन्न चरणहरू गर्दै त्यो स्पिकिङ टाइटन हामीले लगभग 3 महिनाको अवधिमा प्राप्त गर्नेछौँ र कार्यक्रम हामी जेठको अन्तिम सातादेखि प्राइम टिभी एचडी र ओएसआर रियालिटीमा प्रसारण गर्नेछौँ। अन्य विभिन्न अपडेट्सहरू हामी हाम्रा सोसियल मिडियाहरू मार्फत अपडेट गर्दै जानेछौँ, यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। र प्राइज मनी क्यास 5 लाख, इन्टरनेसनल टुर र ब्रान्ड इन्डोर्समेन्ट गरेर हामीले 10 लाख बराबरको रिवार्ड्स कार्यक्रमको विजेतालाई दिने निर्णय गरेका छौँ। र तपाईँहरूको अमूल्य साथ सहयोग, यो कार्यक्रमको प्रचार प्रसार, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भोलि कार्यक्रम चलाउनको लागि पब्लिसिटी भन्दा पनि त्यस्तो क्षमतावान व्यक्तिहरू नछुटुन् भनेर यो कार्यक्रम छ भन्ने कुरा तपाईँले जनमानसमा पुर्याइदिनुहुन्छ भन्ने ठुलो अपेक्षा पनि राखेको छु।
नेपाली टेलिभिजन ल्यान्डस्केपमा धेरै कार्यक्रमहरू छन्, अभियसली हामी सबैलाई थाहा छ, तर यो प्रोग्राम त्यही अर्थबाट किन फरक नबनाउने भन्ने खालको कन्सेप्ट उहाँले ल्याइरहँदाखेरि अब म एउटा एकाडेमिक चाहिँ अन्टरप्रेनर, म आफैमा अर्बिट इन्टरनेसनल एजुकेसन र इक्यान भन्ने एउटा एसोसिएसन छ, त्यसको प्रेसिडेन्टको क्यापासिटीमा उहाँको यो कन्सेप्टहरू, खास गरी सुदीपजीको कन्सेप्टहरूलाई चाहिँ मैले स्क्रचबाटै हेरेको छु र म आफै महासचिव भएर नेपालको एजुकेसन फेयरमा सबैभन्दा ठुलो मेगा फेयरहरू एक्जिक्युट गरिरहँदाखेरि त्यो कुराहरू नेपाली विद्यार्थीहरूको एसपिरेसन्सलाई मिट गर्ने, त्यो लाखौँ विद्यार्थीहरूको एसपिरेसन मिट गर्ने त्यो क्रिएटिभिटीहरूमा चाहिँ हामी सँगसँगै काम गऱ्यौँ। सुदीपजी, अब डम्बरजीलाई पनि देखिरहेको छु मैले यहाँ लगायतको हाम्रो टिमले बसेर त्यतिखेर जुन खालको कामहरू गरेको थियो र त्यसको जुन इम्प्याक्ट परेको थियो त्यसबाट चाहिँ स्वाभाविक रूपमा उहाँसँग एउटा बेग्लै खालको एउटा क्रिएटिभ माइन्ड छ। त्यो इनोभेटिभ माइन्डले अलिक फरक ढङ्गको कार्यक्रमहरू लिएर जान सक्यो भने त्यो हुनसक्छ भन्ने चाहिँ मेरो बुझाइ रहेको थियो। र स्वाभाविक रूपमा यसको कन्सेप्ट, यसको स्क्रचबाटै हामीले कसरी जाने र नेपाली युथहरू आज जुन युथहरूसँग हामी काम गरिरहेका छौँ यो एउटा फरक जेनेरेसन हो, यो फरक खालको चाहिँ जेनेरेसन यसले बोक्छ। यो एउटा अहिले जेनेरेसनहरू एकदमै लिबर्टी लिन चाहन्छ, यो स्टोरियो टाइपलाई मान्दैन, यसले एलजिबिटिआइक्यू कम्युनिटीलाई रेस्पेक्ट गर्छ। तर हामीले धेरै कुराहरू सुनेनौँ, सुनाउन मात्र खोज्यौँ, तर उहाँहरूको कुराहरू सुनौँ भन्ने ढङ्गबाट कुराहरू आए। र सँगसँगै यसको एक किसिमको क्युरेसनको इनिसियल क्युरेसनमा पनि कस्ता खालका व्यक्तिहरू लिएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्दाखेरि अभियसली धेरै नामहरू आए। त्यसमा पनि जजहरूलाई चाहिँ सर्टलिस्टेड गर्दै गर्दाखेरि मेरो विचारमा नेपालमा साँच्चीकै एउटा अथेन्टिक चाहिँ पर्सोनाहरू हुने जजहरूलाई चाहिँ टिमले सेलेक्ट गरेको छ। दिलभूषण पाठक, मालविका सुब्बा, त्यसै गरी रञ्जित आचार्य, उहाँहरू आफ्नै आफ्नै रेस्पेक्टिभ फिल्डमा उहाँहरूको त्यो जेन्युनिटी छ। सबैभन्दा ठुलो कुरो जज को हो र कतातिर जाँदैछ भन्ने कुरालाई पनि रिफ्लेक्सन गर्ने भनेको उहाँहरूको एउटा पोस्चरले र उहाँहरूले सोसाइटीमा जुन एउटा क्यारेक्टर क्यारी गर्नुहुन्छ त्यसले डिफाइन गर्छ भोलिको सोहरूमा। यो ठुलो एउटा इम्प्याक्ट राख्ने कुरा हामीले गर्दैछौँ। यो मेयरली एउटा सो मात्र छैन, यो फेरि इन्टरटेनमेन्ट मात्र हुनेवाला छैन, किनभने एउटा धेरै हाम्रो एसपिरेसन्स भनेको यो प्रोग्रामबाट जाँदाखेरि एउटा सोसाइटीमा भोलि एउटा लिडर जन्माउनुपर्छ। हामीले धेरै त्यस्ता लिडरहरू जन्माउनुपर्छ जुन अथेन्टिक पनि हुनुपर्छ, सोसाइटीलाई चाहिँ ड्राइभ गर्ने फोर्स हुनुपर्छ, एउटा चेन्ज एजेन्टहरू हुनुपर्छ भन्ने ढङ्गबाट हाम्रो कुराहरू कहानीहरू भयो। यसमा अभियसली सोनक भट्ट आफैमा पनि एउटा मेन्टर, एउटा पर्सनालिटी डेभलपमेन्टमा उहाँको एउटा क्यापासिटी ट्रेनरको रूपमा उहाँले इन्टरनेसनल ट्रेनरको चाहिँ एउटा राख्नु भएको छ, उहाँ हुनुहुन्छ। अमन प्रताप अधिकारी जोडिनु भएको छ। अमन प्रताप अधिकारी हामी सबैलाई थाहा छ, टेलिभिजनको टेस्ट र अडियन्सले के चाहन्छ भन्ने कुराहरू उहाँले त्यो सेन्स मेक गर्न सक्नुहुन्छ। र यसलाई रिलेट गर्नको लागि टेलिभिजनमा ऋषि धमला दाई लगायतको टिम, उहाँहरूको टिमबाट प्राइम टिभीबाट यो जाँदैछ भनिसके पछाडि यसको एक्सपेक्टेसन ठुलो छ। अभियसली हामी जोडिएका छौँ यसमा एडभाइजरी रोलबाट आगामी दिनमा हुने वर्कसपहरूबाट कसरी हुन्छ सबैभन्दा बढी राम्रा चाहिँ जो स्पिकरहरू हुन्छ सोसाइटीबाट उहाँहरूलाई चाहिँ हामीले पिकअप गरेर यो सो मार्फत निष्पक्ष रूपमा चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरौँ भन्ने एङ्गलबाट चाहिँ यसको चाहिँ फर्मेसन गरिएको छ।
समाजलाई भोलि नेतृत्व गर्न सक्छ र समाजलाई सकारात्मक सूचना प्रवाह पनि गर्न सक्छ। समाज बनाउन एउटा टिम चाहिन्छ, देश बनाउन एउटा लिडर चाहिन्छ। र यो कार्यक्रमले एउटा सन्देश देशभरि आजबाट दिनेछ। अब हाम्रो देशमा एउटा यस्तो नेताको खोजीमा छ देश, जुन यो कार्यक्रमले उत्पादन गर्नेछ। यो कार्यक्रमले त्यस्तो एउटा सक्षम नेतृत्व देशलाई दिनेछ। नेपालको कार्यक्रमको इतिहासमा हैन, मान्छेले बोल्दाखेरि कहाँ गएर बोल्ने? The speaking टाइटलमा गएर बोल्ने। किन बोल्ने? किन बोल्ने? नेता हुन, देश हाँक्न, प्राइम मिनिस्टर बन्न, मन्त्री बन्न, पार्टीको नेता बन्न कहाँ जाने भन्दा यो कार्यक्रममा गएर बोल्ने जुन किसिमको एउटा हामीले जनमत बनाउनै पर्छ, त्यो जनमत बन्छ। त्यसैले मलाई विश्वास छ, सबै साथीहरूलाई म ससम्मान आदर गर्दै जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय हाम्रो देशमा कार्यक्रमको अभाव छ है। राम्रो कार्यक्रम, जनताले हेर्ने कार्यक्रमको अभाव छ टेलिभिजनमा। जनताले हेर्ने क्या, टेलिभिजन खोलेर हेर्ने। आज दिलभूषणजीको यो कार्यक्रम आइसकेपछि मालविकाजी, रञ्जित आचार्य कार्यक्रम आइसके मान्छेले खोलेर हेर्ने, देशभरिका मान्छेले एकैचोटि विदेशमा बस्ने नेपालीहरूले खोलेर हेर्ने यो कार्यक्रम नम्बर 1 हुनेछ। किन सोसियल मिडिया मात्रै टेलिभिजन खोलेर हेर्ने। हामीलाई थाहा छ कुनै जमाना थियो टेलिभिजनमा एउटा सो आउँदाखेरि हामी खाना खाना छोडेर, किनभने अरू सोसियल मिडिया सोहरू आउँथेन, त्यो इन्टरभ्यू हेर्न पाएन भने भोलिपल्ट पनि रिपिट हुन्थ्यो हुन्थेन थाहा थिएन नि त। तर त्यो अन्तर्वार्ता हेर्न हामी कुरेर बस्थ्यौँ, त्यस्तो जमाना पनि थियो। तर अब यो कार्यक्रमले त्यो किसिमको एउटा क्रेज बढाउनेछ।
कार्यक्रम हेर्नुपर्छ भनेको नि दर्शकमा एउटा उत्साह उमङ्ग छाउनेछ। त्यसैले गर्दाखेरि आजको दिनमा एउटा बुलक्कर नेता, इमान्दार नेता, दूरदर्शी नेता, देश हाँक्न सक्ने र व्यक्तिगत स्वार्थभन्दा माथि उठेको, सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने र समाजप्रति उसको छ नि इमान्दारिता भएको व्यक्ति चाहिएको छ। यो कार्यक्रमले त्यो व्यक्ति जन्माउनेछ।
यो कार्यक्रमबाट मैले चाहेको चाहिँ रिफ्लेक्सन अफ the society मात्रै हो। यसबाट निस्किने विजेता होला, उपविजेता होला, कोही दोस्रो तेस्रो चरणमै आउट हुन पनि सक्ला, त्यो प्रतिद्वन्द्वी के प्रतिस्पर्धी जे पनि हुनसक्छ। बट जो हाम्रा जजेसहरूले सेलेक्ट गरेर ल्याउनु हुनेछ, मेरो इच्छा चाहिँ के छ भने त्यो एउटा जनकपुरको कुनाबाट आओस्, गाउँबाट आओस्, जुम्लाको माथि डाँडाबाट आओस्, यता पूर्वको हुन्छ नि हामीले हिँड्दा हिँड्दै 4 दिन लगाएर जानुपर्ने गाउँबाट आओस् होइन, ताकि उसलाई दिएको विषय चाहिँ यहीँ काठमाडौँमै हुर्केको मान्छेले जस्तो बयान नगरोस् क्या, त्यो भोगेको मान्छेले बयान गरिदियोस् क्या त्यो कार्यक्रममा आएर, ताकि that is the true reflection of the current society, त्यो चाहिँ थाहा होस् र त्यो मान्छेको खोजीमा चाहिँ हामी जानुपर्छ भन्ने त्यसले चाहिँ मलाई अट्र्याक्ट गरेको है यो कार्यक्रमले चाहिँ होइन। जो डिजिटल अडिसन मार्फत जो जो आउनुहुनेछ त्यस पश्चात पनि मेरो आग्रह टु the producer चाहिँ के भन्छ भने उहाँहरूको डिजिटल माध्यमसम्म यदि पहुँच छैन र हामीले हो हल्ला सुनेको छ भने त्यो मान्छे खोज्न जानु पनि पर्छ भन्ने पनि मेरो चाहिँ सोच हो है। त्यो ट्रु रिफ्लेक्सन अफ नेपाल देखाउँ, ल्याउँ, अगाडि बढाउँ, त्यसमार्फत ल्याइएको कुराहरूबाट केही सिकौँ, त्यसबाट थाहा पाऊँ कि देशले के खोजिरहेको छ, देशले खोजेको नेताको हो, नेता भन्दैमा राजनीतिक नेता मात्रै हुनुपर्छ भन्ने छैन, एनी नेता in any field is appreciated, सबैतिर हुनसक्छ है। त्यो खोजीको लागि र reflection of the true society यसको खोजीको लागि चाहिँ म आतुर हो।
सो स्पिकिङ टाइटनमा डेफिनेटली हामीले एकदम प्रायोरिटी दिइरहेको number one priority of course यो स्पिकिङ भन्ने वर्ड हो। र यो प्रोग्राम हामी जुन यो प्रेस कन्फरेन्स छ यो स्टार्टिङदेखि हेऱ्यौँ भनेपछि one thing that is truly happening is हामी सबैजना आफ्नो ओपिनियन दिइरहेका छौँ। We are speaking and that is what speaking is. तर धेरै अवस्थामा जब हामीहरू स्पिकिङ भन्ने शब्द निकाल्छौँ हामीहरूको दिमागमा अजम्सन हुन्छ र हामीहरू अलिकति गलत भाषातिर पनि जान्छौँ र एउटा न्यारो लिमिटेसनमा पनि राखिदिन्छौँ यो स्पिकिङ जस्तो ब्युटिफुल वर्डलाई। स्पिकिङ भन्दा साथै नेता, स्पिकिङ भन्दा साथै बोर्डम, स्पिकिङ भन्दा साथै बिङ मोनोटोनस, स्पिकिङ भन्दा साथै चौतारीमा बस्ने अनि टाइम वेस्ट गर्ने, स्पिकिङ भन्दा साथै एक्सन नलिने बोल्ने मात्रै। Now all of this things it might be true, तर यो कम्प्लिट पिक्चर होइन स्पिकिङको। र स्पिकिङ टाइटनको एउटा मेजर हामीहरूको अब्जेक्टिभ भनेको हामी स्पिकिङको जुन यो वाइड रेन्ज अफ पोसिबिलिटी छ त्यो पोसिबिलिटीलाई देखाउन चाहन्छौँ र स्पिकिङको बेन्चमार्कलाई हामीहरू नेक्स्ट स्टेजमा लग्न चाहन्छौँ। यो कन्सेप्टलाई अगाडि बढाउने क्रममा हामी भन्दै आएका छौँ कि speaking is not only boredom, speaking is not only भाषण, speaking is not only waste of time. Speaking भनेको एउटा चेन्जको एउटा फोर्स हो। स्पिकिङ भनेको मुभमेन्टलाई क्रिएट गराउन सक्ने एउटा मिडियम हो। स्पिकिङ भनेको तपाईँको मनमा भएको, इमोसनमा भएको, दिमागमा भएको, सोचाइमा भएको, तपाईँको इन्टेन्सनमा भएको कुरालाई या त्यो अर्थलाई बाहिर निकाल्न सक्ने एउटा मिडियम हो। स्पिकिङको स्कोप नै ठुलो छ र त्यो मिनिङलाई हामीहरू देखाउन चाहन्छौँ the speaking टाइटनबाट। र यो कन्सेप्टलाई डिजाइन गर्ने क्रममा एउटा वर्ड आएको छ, एउटा वर्ड आएको छ, त्यो वर्डलाई म यहाँनिर राख्न चाहेँ as the ending thing from my side, KIS KISS. And that is one of the thing जुन कुरालाई हामीहरू प्रायोरिटी दिँदैछौँ यो प्रोग्रामबाट। के यानि नलेज। हामीहरूको जति पनि पार्टिसिपेन्टहरू आउनुहुन्छ we want make sure कि उहाँहरूले जस्तो पनि आफ्नो मन्तव्य दिनुहुन्छ, इन्फर्मेसन डेलिभर गर्नुहुन्छ, मेसेजलाई दिनुहुन्छ, उहाँहरूसँग नलेज होस्, उहाँहरूसँग नलेज होस् र त्यो टपिकको गहनता, डेप्थ उहाँहरूले सेयर गर्न सक्नुहोस्। के फर नलेज। त्यसपछि आउँछ I for interpretation. कुनै पनि कुरा उहाँहरूले सेयर गर्दै हुनुहुन्छ भने नलेज मात्रै नहोस्, उहाँहरूको अन्डरस्ट्यान्डिङ होस्, उहाँहरूको पर्सपेक्टिभ होस्, कुनै पनि विषयमा उहाँहरूको आफ्नो इन्टरप्रिटेसनलाई उहाँले अगाडि राख्न सक्नुहोस् र एउटा नयाँ नजरियाबाट उहाँले कुनै पनि कुरालाई हेर्न सक्नुहोस्, केलाउन सक्नुहोस्, उहाँको इन्डिभिजुअल खुबी होस्, उहाँको इन्डिभिजुअल ब्रेन र दिमाग त्यहाँनिर झल्कियोस्। र त्यसपछि आयो यस, यस अनि स्किल सेट। उहाँको हिँडाइ कस्तो, उहाँको बोली कस्तो, उहाँको हेराइ कस्तो, उहाँको शब्दलाई उच्चारण गर्ने त्यो क्ल्यारिटी कस्तो, उहाँको भोइस कस्तो, उहाँको पेस कस्तो, उहाँको डेप्थ कस्तो छ, उहाँको लाउडनेस कस्तो, उहाँको सफ्टनेस कस्तो, उहाँको त्यो मिनिङ कस्तो, उहाँको मेसेजलाई अगाडि राख्ने तरिका कस्तो। सो यसरी नलेज, इन्टरप्रिटेसन र स्किल यो तिनवटा कुरालाई हेर्दै हामीहरू आफ्नो पार्टिसिपेन्टलाई अब्जर्भ गर्दै हामीहरूको जजेसले एकदमै गजबको त्यहाँनिर पर्सपेक्टिभ राख्दै हामीहरू प्रोग्रामलाई अगाडि बढाउनेछौँ र तपाईँहरूको साथ पक्कै पनि चाहिनेछ। I would like to thank the entire family of this initiative and I would like to thank every one of you for joining this wonderful event. Thank you very much and we would definitely look forward to see you even more.
समाज बुझ्न पाउने अवसर, समाजको विभिन्न तह र तबकाबाट प्रतिनिधित्व गरेर आउने मानिसको विचार, भोगाई र उसको दृष्टिकोण सुन्ने, अन्तर्क्रिया गर्ने अवसरका रूपमा मैले लिएको छु। स्वभावतः म पछिल्लो दशकभन्दा बढी समय, करिब 3 दशक त म पत्रकारितामा छु नै, पछिल्लो करिब 1-1.5 दशक म टफ टक भन्ने कार्यक्रम चलाउँछु। यो नेपाली समाजको चेतना स्तर अत्याधिक धेरै बढेको छ। अब भाषण गर्न कसैलाई नआउने होइन, बोल्ने क्षमता अत्याधिक धेरै छ, एकदम आलोचनात्मक चेत पनि छ। तर हाम्रो खोजी चाहिँ भाषण गर्ने एउटा स्किल मात्र होइन, उसको समाजको भोगाई, उसको दृष्टिकोण, उसको इमान्दारिता, उसको कर्तव्य बोध र उसले समाजलाई कति धेरै मोटिभेट गर्न सक्छ, त्यो सबै समेटिएको एउटा प्रखर नेतृत्व क्षमता भएको, तपाईँ हामीलाई मोटिभेट गर्न सक्ने वक्ताको हामी खोजी गरिरहेको छौँ। Technically up and down modulation गर्ने, प्रपर टेम्पो मेन्टेन गर्ने, एकदमै हाई पिचमा बोल्ने मात्र होइन, उसँग विवेक होस्, उसँग सामाजिक सद्भाव होस्। हामीले एकदमै धेरै न्युट्रल, देश समाज बुझेको त्यस्तो कलावान, अघि मेरा साथीहरूले भने जस्तै एक किसिमको अद्भुत कला भएको हामीले समाजमा देखि पनि रहेका छौँ। स्कुलको ससाना भाइ बहिनीहरू, किसानहरू, चालकहरू, सवारी चालकहरू, समाजको हरेक तबकामा आफ्नो वर्ग प्रतिनिधित्व गर्ने विचार भएका मानिसहरूको अभाव छैन। तिनलाई हामी यो प्लेटफर्म दिन्छौँ। हामीले राजनीतिमा भाषण गर्नेहरू त धेरै देख्यौँ, तर इमान्दारिताका साथ बोल्ने र केही चेन्जका लागि लाग्न सक्ने मानिसहरू पो फेला पर्छन् कि भन्ने किसिमको विश्वास पनि छ। सो म ढुक्क छु, ढुक्क हुनुहोस् भनेको थियो मलाई, म ढुक्क छु कि यो प्रोग्रामले अथवा यो कार्यक्रमले समाजमा केही योगदान पुर्याउँछ, समाजलाई केही न्याय गर्छ र समाजमा लुकेर अथवा नदेखिएका त्यस्ता क्षमतावान व्यक्तित्वहरूलाई सर्फेसमा ल्याउँछ जस्तो लाग्छ मलाई। म कार्यक्रम सफलताको लागि शुभकामना दिन चाहन्छु।
सिङ्गिङ आयो, डान्स आयो, त्यसपछि कमेडी आयो, पोएट्री आयो, सबैको रियालिटी सो आयो। फाइनली आएर अब हामीले स्पिकिङ सम्बन्धी एउटा रियालिटी सो देख्न पाइरहेका छौँ। कुनै पनि प्रेजेन्टर, प्रड्युसर, म जस्तो व्यक्तिको लागि योभन्दा क्रिएटिभ प्लेटफर्म केही पनि हुन सक्दैन। र यहाँहरूलाई सानो एउटा ब्याक स्टोरी भनिहाल्छु। मैले केही वर्षदेखि रियालिटी सोमा काम गर्ने एकदम इच्छा थियो कि मनबाट मैले मेनिफेस्ट गरिरहेको थिएँ, तर कस्तो खालको रियालिटी सोमा म जान्छु होला, म कस्तो खालको रियालिटी सोमा मलाई सुट गर्छ होला भन्ने मलाई सर्टन्टी थिएन। एकाध केही कन्भर्सेसन्सहरू भएका थिए, तर कहिले पनि त्यो फ्रुसनमा आएन, त्यसले हुँदा पनि भएन। फाइनली जब सुदीपजीले मलाई यो यसको कन्सेप्टको बारेमा भन्नुभयो, मलाई अरूभन्दा पनि मलाई कन्सेप्ट मन पर्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै टिम बन्दै गए। दिलभूषण sir, Ranjit sir was already a part of the team, Sanak already part of the team थियो। मैले लास्टमा त्यसपछि अमनजीसँग कन्भर्सेसन्स हुँदै अगाडि बढ्यो। अनि यो त हाम्रो लागि ड्रिम टिम हो र ड्रिम टिम सँगसँगै यो जिम्मेवारी बोध भएको पनि हामीले सोच राखेका छौँ, किनभने स्पिकिङ, त्यसमाथि यस्तो ड्रिम टिम र हामीले एउटा नयाँ आयामको सुरुवात गर्दैछौँ पब्लिक स्पिकिङमा। म आफै पनि ट्रेनर हुँ, म प्रेजेन्टर्स एसोसिएसन नेपालको भाइस प्रेसिडेन्ट पनि हो, अमनजी पनि मेम्बरमा हुनुहुन्छ होइन। र साथसाथै यो त हाम्रो लागि एउटा ठुलो सपना हो कि हामीले जुन प्रोफेसनलाई आफ्नो श्रम, सिप, रगत सबै दिएका छौँ, त्यसै प्रोफेसनलाई लिएर अब हामी एउटा टेलिभिजन सो बनाउँदैछौँ। सो नेता भन्दा पनि हामी चाहिँ लिडर, एउटा जेनरल लिडरको खोजीमा छौँ, चाहे त्यो पोलिटिकल लिडर होस्, कर्पोरेट लिडर होस्, भोलि गएर सामाजिक तहमा लिडर होस्। तर किनभने स्पिकिङ भनेको बोल्न मात्रै जान्नु होइन, यसमा थुप्रै लेयर्सहरू हुन्छन्, बडी ल्याङ्ग्वेज, कन्फिडेन्स, नलेज। सनक भाइले यति राम्रो तरिकाले, उहाँ आफै पनि एकदम पोख्त स्पिकर हुनुहुन्छ, यति राम्रो तरिकाले बुझाइदिनु भएको छ। हामीले खोजेको त्यही नै हो। जानुभन्दा अगाडि दामी म्युजिक एप र damimedia.com मार्फत यहाँहरूले आफ्नो भिडियो हामीलाई पठाउन सक्नुहुन्छ र वाट्सएपमा पनि 9843950382मा आफ्नो भिडियो डिजिटल अडिसन्सको लागि पठाउन सक्नुहुन्छ। र हामी Ranjit sir, we miss you as well. Ranjit sir, Dilbhushan sir, म, हामी तिनैजना we are eagerly awaiting यहाँहरूलाई मेन स्टेजमा भेट्नको लागि। धेरै धेरै धन्यवाद।